गुफा त अब सातो लाग्छ, सातो लाग्छ।
गुफा त गुफा त उता टाढी हो।
हजुर।
ऊ त माथि आएर भित्र पसेर यहाँ निस्किन्थ्यो दुलो चाहिँ।
उता पस्ने त्यो गुफा।
अब अहिले त्यो दुलो बन्द भयो।
अब त्यो गुफा चाहिँ नि अब टालिएको
हजुर।
यो मन्दिर अहिले पछि बनाएको हो।
छ यताबाट।
हजुर।
कस्ता कस्ता मान्छे आए, कति गए,
आफू जाने बेला भयो।
जाने बेला।
यति नै हो बाबा, यति नै हो ल, यति नै हो।
यति नै हो बुवा। धन्यवाद बुवा। हामी यति बेला चाहिँ यो ठुलो ढुङ्गामा छौँ, यो भानु 13 होइन बुवा?
हजुर हो,
हजुर हजुर
यो विषयमा तपाईँहरूलाई थाहा भए अनुसार थोरै आफ्ना आफ्ना कुराहरू भनिदिनु न।
हामीलाई त अब यहाँले जो भन्नुभएको त्यही भयो, भन्नुभएको त्यही हो। त्यो हामीले भन्नुपर्ने कुरा पनि
हजुर।
मभन्दा कान्छो मान्छेले कहाँ भन्नु, मभन्दा
अरू चाहिँ अब हो चाहिँ
ए उहाँ तपाईँभन्दा नि उहाँ कान्छो हुनुहुन्छ? ए
अनि उहाँले के जानेर सबैभन्दा जेठो उहाँ हो।
सबैभन्दा जेठो को हुनुहुन्छ? उहाँ हो, तपाईँ हो?
हजुर, म 95 सालको हजुर।
तपाईँ कति सालको हुनुहुन्छ? हजुर।
त्यो हिसाबले त म अहिले 88मा छु।
हजुर।
हजुरको भर्ती भएको हिसाबले चाहिँ म 86 वर्ष टक्लक्कै पुगेँ।
ए अनि चाहिँ तपाईँ रिटायर लाइफ हो?
हजुर हजुर हजुर।
ए अनि भनिदिनु त, अनि के छ बुवा यहाँको थोरै कुरा तपाईँले
के भनिरहनुहोस् अब,
भने बुढाले भन्छन् कि मभन्दा जेठो हुनुहुन्छ
त्यही त हो। यहीँ
अब हामीले जानेसम्मको यत्तिकै छ के अरे अहिलेसम्म, होइन? अब कस्ता कस्ता मान्छे आए, कति गए,
आफू जाने बेला भयो।
जाने बेला।
आफै पनि
यति नै हो बाबा, यति नै हो ल, यति नै हो।
यति नै हो बुवा। भनेपछि यो ढुङ्गा चाहिँ तपाईँहरू जन्मिँदाखेरि यो ढुङ्गा कहिलेको भन्ने थाहा भएन, तर रुख भनेको चाहिँ पछि भएर चाहिँ तपाईँले थाहा पाउनुभयो।
होइन, रुख त पछि हामीले देख्यो, सानो पत्थर थियो, तल जरा आइपुगेको थियो, सानो पत्थर थियो।
हजुर।
यो ढुङ्गा त उहिलेको आएर बाउ बाजेको पालादेखि हो।
कहिले मैले सत्ययुगको कुरो हो नि, कसैले थाहा छैन।
हामीले देखाएबाट यतै छ यो रुख।
यो ठुलढुङ्गा, मिर्लुङ ठुलढुङ्गा भन्ने नाम नै यही ढुङ्गाले राखेको।
ए
यही ठुलढुङ्गा, ठुलो ढुङ्गा योभन्दा अन्त छैन।
हजुर। यो गुफा यहाँभित्र कति कति गुफा छ यहाँ, कतिको फराकिलो छ?
ए यहाँबाट पसेर
गुफा छ कि भित्र आउनु हेर्नु,
ल ल जाम त ल बुवाहरू सबैजना भएर आउनु त ल, एकचोटि गुफा हेर्नु पर्यो।
निक्लिने
गुफा त अब सातो लाग्छ,
गुफा त
गुफा त उता टाढी हो।
सातो लाग्छ।
हजुर।
पोख्ने हो, माथिबाट निक्लिने,
ऊ त माथि आएर भित्र पसेर यहाँ निस्किन्थ्यो दुलो चाहिँ।
उता पस्ने त्यो गुफा।
अब अहिले त्यो दुलो बन्द भयो।
अब त्यो गुफा चाहिँ नि अब टालिएको
हजुर।
यो मन्दिर अहिले पछि बनाएको हो।
छ यताबाट,
हजुर।
यो कलशमा पनि अहिले पछि बनाएको।
यताबाट चाहिँ
यहाँबाट हेर्नु त, यहाँबाट हेर्नु त, भित्र यहाँ
यहाँबाट
फेरि यहाँभित्र पूजा हुन्छ,
ए
फेरि योबाट छिर्ने कुरो छ नि,
भजन कीर्तन हुन्छ।
हजुर हजुर।
यहाँ
हो उताबाट छिर्ने हो, उताबाट आएर उता
छिरेर माथिबाट निक्लिने।
छिर्ने दुलो माथि आएर छिरेर आउने दुलो ऊ त्यो दुलो निस्किन्थ्यो।
हजुर।
अहिले चाहिँ नि अब दुलो सुलो को को छिर्छ, हामी छिर्न सकिँदैन, अड्किन्छ।
अचम्मकै रहेछ है यो रन त।
तपाईँको उतापट्टि पछाडि एउटा छ,
अर्काको भनेको कुरा होइन, म खुदै आफू एउटा साथी थियो मसँग यही गाउँको, उम्रमा भएर यहाँबाट त छिरेर जाने बाटो छ बाजे भनेर भन्यो।
हजुर।
ल जाम त भनेर हामी दुइटै यहाँबाट छिरेर माथिबाट दुलोबाट निक्लेर अहिले यहाँबाट छिरेको दुइटै छिरेर त्यो
यहाँ छिर्न मिल्छ बुवा?
छिर्ने त त्यो माथिबाट
त्यहाँबाट निक्ल्यो नि।
ए माथिबाट छिर्ने?
अनि त्यो टालिदियो हजुर त्यो दुलो
छिर्ने निक्लिने हो।
अहिले टालिदिए।
ए
अब यहाँभित्र पस्नुहुन्छ, सातो लगाइदिए, सातो न त भित्र गएर यहीँबाट पनि लिनु नि, यहाँभित्रको त यसो
हामी पस्न मिल्छ होला र मिल्दैन होला?
मिल्छ नि, मिल्नु त अब खोइ कताबाट पर्ने खोइ
चापी लागेको रहेछ है।
बन्द मिल्नु त किन नमिल्ने, बन्छ।
ए
मिल्नु त मिल्छ, सातो लगायो कि
भनेपछि तपाईँहरूको बाल्यकाल यहीँ बित्यो बुवा।
हजुर, हाम्रो बाल्यकाल त यहीँ बित्यो।
अनि रमाइलो छ। कस्तो लाग्यो तपाईँलाई पहिलाको अवस्था, अहिलेको अवस्था, तपाईँको बाल्यकालको परिवर्तन र अहिले हालको परिवर्तन कस्तो लाग्छ तपाईँलाई?
अब यसो सर, अब हाम्रो चाहिँ बाल्यकालमा यही चौरमा बसेर पहिला स्कुल पढेको थिएन, चौरमा बसेर कख पढिएको हो।
हजुर।
यहीँ उफ्रियौँ, खेल्यौँ, यहीँ नाचेर हिँड्यो, यहीँ जोगी जान्थ्यो। यहाँ नस्पतिहरूको रुख छ, अझै छन्। जोगीहरू हुँदाखेरि हामी यहाँ नस्पति मागेर खान्थ्यौँ त्यति बेला।
अहिले जोगी बाबा हुनुहुन्न?
अहिले यहाँ उयो हेर, यहाँ गाउँै थियो, अहिले त उजाड भयो नि, छैन नि।
हुनुहुन्न। यहाँ पुरै 5-6 घर थियो, 6-7।
के जोगी बाबा बित्नु भएर अनि त्यसपछि च्यान बनाइएको कुरा छ होइन बुवा?
हजुर,
कुन
यहाँ बित्नु हुँदाखेरि त यहीँ यही हो च्यान त,
खै आउनु त बुवा, देखाइदिनु त च्यान।
ओ जोगीहरूको च्यान उही
यही नै हो। यो मुख्य मुख्य ठुला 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 महात्मा, ठुला जान्ने बुझ्ने बुढाहरूको तय हो यो। अरू भारे भुरेले त ऊ माथि लगेर गएको थियो, ऊ माथि।
च्यान यही हो। यो यतापट्टि चार रहने यो, अरू त बाँकी त अब यहाँ अब
यही नै हो बुवा?
हजुर हजुर,
यही हो।
ए भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जोगीको च्यान रहेछ होइन बुवा?
ए पाँचवटा छ, पाँचवटा जोगी गयो।
हजुर।
अनि सानसाना अरू यी त मान्ने गुन्ने भयो, अरू त अरू माथि झन् छपकै छन्।
त्यता पनि छपकै छ। यस्तो त छैन।
ए
अब अहिले हालसाल चाहिँ, अहिले हालसालै यो गेट बनाएको, अहिले हालसालै यो सबै हामीले यसको चाहिँ संरक्षण भर्खर भर्खर गर्दैछौँ, अझ गर्न बाँकी छ।
त्यो मन्दिर बनाएको समयमै बनेको यो गेट।
हजुर।
र अनि पछि हामीले सत्सङ्ग
साउनमा वैशाखमा रुचिजाम हुन्छ, 700 रुख भएर।
भवन बनायो, त्यहाँ मन्दिर बनाइयो। यसको चाहिँ संरक्षण हुँदैछ, राम्रो छ। अहिले यतिखेर चाहिँ अहिले पनि रमाइलो छ। माथितिर जाने जग्गा थियो यहाँ जम्मै खेती लाउने, अहिले माथितिर जाने फुटबल ग्राउन्ड बनाए, भलिबल ग्राउन्ड बनाए, त्यो स्कुलको तर्फबाट त्यो ट्रस्ट बनाए। अनि यो सबै थोक राम्रो छ अहिले। अहिले एकदम यसको सुरक्षा र यसको चाहिँ परिवर्तन हुँदैछ।
ल बुवा, धन्यवाद है त, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धन्यवाद। मैले जाने जति चाहिँ भने, अब म अन्त जान्ने बुढाहरू छैनन्।
हजुर हजुर
यहीँ नै हो पहिला चाहिँ जो भन्ने हो यहीँले भन्नु पर्यो, जो भन्नुपर्ने कुराहरू हामीले
हजुर।
गुरुबा भन्ने नि राजा भन्ने नि।
त थाहा पाबाट चाहिँ अब यो रुख जत्रो छ उत्रै छ, हामीले त्यहाँ थाहा पाबाट।
अब।